त्यसै गरी गण्डकी प्रदेश क्रिकेट सङ्घका अध्यक्ष देवेन्द्र प्रजुज्यूलाई
नेपाल क्रिकेट सङ्घका केन्द्रीय सदस्य, खेलाडीहरू, कोचेसहरू, अफिसियल्सहरू र सम्पूर्ण सञ्चार माध्यमका साथीहरूलाई म भन्दा हामीले भोलिको लागि ओपनिङ सेरेमनी हामीले स्टार्ट डेट कन्फर्म गरेको थियौँ। यो वेदरको कारणले गर्दाखेरि म यहाँ सम्पूर्ण सञ्चार माध्यमलाई जानकारी गराउन चाहन्छु कि हाम्रो ओपनिङ सेरेमनी चाहिँ पर्सि जुन हामी हुने छैन र यहाँहरू सम्पूर्णलाई केही जिज्ञासा भएमा फेरि पुनः यहाँहरूले एकचोटि क्वेसन गर्न सक्नुहुनेछ। चाहन्छु, धन्यवाद।
चाहन्छु। अब म गर्दै पोखरा प्रिमियर लिगको दोस्रो संस्करणको बारेमा केही
गौतमज्यू, गण्डकी प्रदेश क्रिकेट सङ्घका अध्यक्ष, पर्यटकीय नगरी पोखरामा भव्यता।
Coach of Nepal National Cricket Team, Mr. Umesh Patwal, to please take a seat.
यो यस्तो छ, अब यस्तो फ्रेन्चाइजको कुरा हुन्छ होइन, कति प्लेयर्सहरू रिलेसनको हिसाबले पनि कति खेल्न आएको छ, कति फ्रेन्चाइज प्लेयर्स फरेन प्लेयर्स छ, अनि त्यो अमाउन्ट चाहिँ यस्तो यो अमाउन्ट चाहिँ हामीलाई थाहा हुँदैन।
त्यो त म्याक्सिमम् यतिसम्म भन्ने हुन्छ, अनि यसलाई नै भन्नु परेन हामीले चाहिँ त्यो भएको है।
एक्सक्लुसिभ टिम ओनर र फ्रेन्चाइज बिचको कन्ट्र्याक्ट हुन्छ। यसमा चाहिँ हामीले के भने हामीले उहाँहरूलाई चाहिँ 3जना फरेन प्लेयर भन्ने एग्रिमेन्ट भएपछि 3वटा फरेन प्लेयर लिएर आउने भयो, तर उहाँहरूको इन्टरनल नेगोसिएटमा चाहिँ उनीहरूले ल्याउने हो र कति कुरा अब घुम्नलाई मात्रै आउने हुन्छ, कति चाहिँ अब पोखराको जुन एउटा चाहिँ यो ब्युटी, नेचुरल ब्युटी चाहिँ यसलाई पनि हेर्न आउने हुन्छ। त्यो हिसाबले गर्दा अमाउन्ट एक्ज्याक्ट यति भन्ने चाहिँ हुँदैन।
ट्रफीको बारेमा थोरै भनिदिनु न, ट्रफी चाहिँ कस्तो संरचना, कस्तो खालको के
यो ट्रफी चाहिँ हामीले जहिले पनि गर्ने गर्छौँ कि अलिकति युनिक, र यो पोखराको यो तपाईँले थिममा हेर्नु भने पोखरा मात्रै छ पछाडिपट्टि, राम्रो निहाल्नु भयो भने जस्तै प्याराग्लाइडिङ छ त्यहाँ, हिमाल देखिन्छ त्यहाँ, माछापुच्छ्रे देखिन्छ। यो सबै थिम चाहिँ एउटा चाहिँ हामीले चाहिँ एन्टिक यसलाई बनाएको हो होइन। यो कुनै ट्रफी किनेर ल्याएको होइन। यो ट्रफी बनाउनलाई हामीलाई करिब लगभग लगभग 7 महिना लाग्यो यो ट्रफी बनाउनलाई।
खर्च कति लाग्दो रहेछ, केबाट बनेको,
यसको अब खर्च चाहिँ एक्ज्याक्ट यति भन्ने पनि मिल्दैन होइन, यो किनभने कस्ट हाई नै छ।
के केबाट बनेको भन्नु न, त्यो बनेको बनावट भन्नु न, चाँदी र ऊ के के हो?
यो बनावट अब धेरै सबै मिक्स छ होइन। यो एउटा यो बनाउनलाई स्पेसली हामीले मान्छे नै 6 महिनाभन्दा बढी चाहिँ।
र योमा अब प्रुभ गर्नलाई मलाई एज अ टिममा कमब्याक गर्नलाई नि एउटा अपर्च्युनिटिज भनौँ मेरो लागि।
लास्ट टाइम चाहिँ पिपिएलमै विराटनगर टाइटन्स चाहिँ बटममा सिधिएको थियो, लास्ट टिम भएको थियो होइन। योपालि चाहिँ के छ, टिमलाई कुन पोजिसनसम्म लिएर जान सक्छु जस्तो लाग्छ?
हामी खेल्न नै आएको हो, खास चाहिँ यो ट्रफी नै जित्न आएको हो होइन। मेन्टालिटी नै त्यही बनाएर आएको छौँ। हेरौँ अब day by day, game by game हामीहरू कसरी इम्प्रुभ गर्छौँ र हरेक गेमलाई इन्डिभिजुअल्ली भनौँ न स्टेप बाई स्टेप लिएर जान्छौँ।
आफ्नो टिमको प्लेयरहरूको बारेमा एकचोटि भनिदिनु न, कस्तो छ प्लेयरहरू?
टिम कम्बिनेसन हाम्रो एकदमै राम्रो छ होइन। टिम नै पोहोर सालभन्दा नि अझै राम्रो भएको छ। फरेन तिनजना हामीहरूको जम्मै अलराउन्डर छन्। एज अ पोहोर साल हामीहरूको जस्तै मिडल अर्डर फिनिसर चाहिँ त्यस्तो राम्रो भएको थिएन। त्यसलाई ध्यान गरेर हामीहरूले चाहिँ मध्यनजर राखेर चाहिँ बाहिरी प्लेयरहरू फिनिसरको रूपमा चाहिँ बढी युज गर्ने चाहिँ हामीले सोचेका छौँ।
एकदमै आउटस्ट्यान्डिङ फास्ट बलरको चाहिँ कमी छ जस्तो लाग्छ कि लाग्दैन टाइटन्सको टिममा?
फास्ट बलर भन्दा नि हामीहरूले स्पोर्टमा बलिङ गर्ने होइन, त्यो पेसले चाहिँ के त्यस्तो फरक पर्दैन होइन। एज अ पिच कन्डिसन कस्तो हुन्छ हजुरको र चाहिँ स्पोर्टिङ कस्तो हुन्छ त्यहीमा नै भर पर्छ पेस बलरले चाहिँ कस्तो गर्छ भनेर।
एज अ क्याप्टेन चाहिँ आफैलाई प्रेसर, पर्फर्मेन्स दिनको लागि चाहिँ कतिको प्रेसर हुन्छ?
त्यस्तो प्रेसर चाहिँ हुँदैन हजुरको। अब त्यो एज अ थिङ्किङ पार्ट हो हजुरको होइन। हजुरले कसरी सोच्नुहुन्छ त त्यो कुरालाई एज अ प्रेसर लिएर सोच्नुहुन्छ भने त्यो प्रेसर नै हुन्छ होइन। इन्जोय गरेर बल टु बल चाहिँ हजुरले फोकस गरेर चाहिँ गेमलाई लिएर जानुहुन्छ भने त्यो चाहिँ प्रेसर हुँदैन। त्यो एउटा चाहिँ अर्को अवसर हुन्छ भन्नु, एउटा रमाइलो छ।
लास्ट टाइम पिपिएलमा त्यस्तो खासै ब्याट चलेको थिएन तपाईँको होइन, योपालि चाहिँ के छ, आफूलाई कसरी लिएर जानुहुन्छ?
एज ए टिम फर्स्टमा चाहिँ हामीले हरेक गेम चाहिँ जित्ने सोचेका छौँ र गेम जित्नु मेन चाहिँ हामीहरूको उद्देश्य नै गेम जित्ने र पर्सनल जुन पर्फर्मेन्समा छ त्योमा चाहिँ धेरै नै सुधार गर्नुपर्ने छ र योपालि चाहिँ मेन्टली र फिजिकल्ली दुइटै प्रिपेयर भएर आएको छु। एज अ पहिले टिमलाई हेरौँ, त्योपछि चाहिँ इन्डिभिजुअल गेम आफ्नो हेरौँ।
Okay, thank you.
Thank you.
धन्यवाद।
परागको कुरा भइरहेको थियो, परागको चाहिँ अब डेडी बिरामी भएर चाहिँ ऊ क्यान्सल भएको छ। अब आजसम्ममा फिक्स हुन्छ होला, आज बेलुकासम्ममा अर्को प्लेयर।
डिफेन्डिङ च्याम्पियन भएको हिसाबले चाहिँ कतिको प्रेसर हुन्छ त टुर्नामेन्टमा?
राम्रो पर्फर्मेन्स दिनलाई
त्यस्तो हुँदैन, अब त्यो पहिलाको जितेको योपालि पनि जित्नुपर्छ भन्ने चाहिँ हुँदै हुँदैन। अब त्यो टुर्नामेन्ट म्याच खेल्न गएपछि चाहिँ अब जित्नको लागि खेल्ने होइन, अब त्यसले गर्दा त्यस्तो कुरा त सोचिँदै सोचिँदैन कि पहिला हामीले जिते हो योपालि पनि जित्नैपर्छ भन्ने चाहिँ हुँदै हुँदैन।
तपाईँले आफ्नै पर्फर्मेन्सलाई चाहिँ कसरी लिएर जाने सोच्नु भएको छ?
अब अहिले त योपालि त अब राम्रै खेल्नुपर्छ होइन, किनकि अब सबै प्लेयरहरू पनि राम्रो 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 बाहिरको प्लेयर पनि राम्रो राम्रो टिमको प्लेयरहरू आएछ भने पर्फर्म त राम्रै गर्नुपर्छ त्यतिखेर पनि होइन। अब त्यसले त्यो हेरौँ अब कस्तो हुन्छ।
के धनगढी ब्लुजको लास्ट टाइम अलिकतिले मात्र प्लेअफमा जानबाट चुकेको थियो होइन, योपालि कस्तो छ टिम?
टिमसँग जस्तै अब पुरानो प्लेयरहरू त सबै छ भनौँ, अब नयाँ विदेशी प्लेयर आएको छ, तिनीहरूसँग चाहिँ घुलमिल भएको छैन म। अब पहिलाको टिम अब राम्रै छ, जे होस् अब सबै लिगहरू खेलिरहेछ नेपालको र एक दुईजना नेपाल टिममा पनि छ, जे होस् राम्रै छ कम्बिनेसन।
विदेशी प्लेयरहरू चाहिँ अलिकति राम्रै एक्सपिरियन्स भएको प्लेयरहरू छ। एकजना रणजी भन्दाखेरि पनि फर्स्ट क्लासको एक्सपिरियन्स, अनि त्यसपछि उता क्यानाडामा पनि खेलिरहेको पहिलाको श्रीलङ्कन अन्डर 19 क्रिकेटर भनौँ न, राम्रै विदेशी प्लेयरहरू ल्याउँदाको स्थितिमा योपालि चाहिँ टाइटल जित्न सकिने कन्फिडेन्स छ कि छैन त?
त्यो अब टाइटल जित्ने त अब गेम बाई गेम हो सोचिने। अब जे होस् सुरुमा चाहिँ हामीले त पिच हेरेर अब कस्तो छ त्यो अनुसार सुरुमा चाहिँ हाम्रो अब ब्याट्सम्यानहरू छ, अलिकति ओपनिङ ब्याट्सम्यान दुईजना ओपनर छ, अनि पछाडि लास्टमा त्यो Indian batsman Ranji first class खेलेको त्यो छ। अब हेरौँ के हुन्छ, जे होस् अब त्यो पालि चाहिँ हामीहरू फर्स्ट लिगमै बाहिर भयौँ र यो पालि चाहिँ अब एलिमिनेटरसम्म पुग्ने लिएर आएछौँ, सोचेर आएछौँ।
लास्ट इयर चाहिँ धनगढीको ब्याटिङ चाहिँ झन्डै झन्डै दिपेन्द्र सिंह ऐरीमै घुमेको थियो होइन, विदेशी प्लेयरहरूले एकाध गेममा पर्फर्मेन्स गरेको थियो। योपालि चाहिँ आफ्नो लोकल प्लेयरहरूलाई चाहिँ कसरी लिएर जानुभएको छ, कतिको मोटिभेट गर्नुभएको छ?
अहिले चाहिँ जे होस् अब लोकल प्लेयरहरू पनि जस्तै इन्डिभिजुअल अब प्र्याक्टिस गरिरहेछन् र बाहिर पनि नेपालबाट खेल्ने बेला चाहिँ जे होस् पर्फर्मेन्स गरिरहेछन्। जे होस् अहिले चाहिँ अब राम्रै गर्छु भन्ने आशा छ मलाई लोकल प्लेयरहरू।
अलि यङ छ स्क्वाड होइन, कतिको फाइदा गर्छ जस्तो लाग्छ पछिको लागि यङ प्लेयरहरूलाई?
हजुर, अब यङमा चाहिँ जे होस् अहिले चाहिँ अब फिल्डिङहरू हुन्छ, यङ साइडले अब राम्रो फिल्डिङ गर्छ र पछि पनि अब गएर चाहिँ नेपाल टिमलाई पछि अब टिममा पऱ्यो भने फाइदा हुन्छ।
ओके, ल thank you. Thank you.
उद्घाटन खेल चाहिँ अब अहिलेको वेदरको कारणले गर्दाखेरि चाहिँ, मौसमको कारणले गर्दाखेरि चाहिँ यो प्रतियोगिता चाहिँ पर्सि जुन हामीले 14 तारिक भनेको थियौँ, 15 तारिकबाट निरन्तर त्यही सेड्युल अनुसार नै प्रतियोगिता हुन्छ। हाम्रो राउन्ड रोबिन लिगको अगाडि एउटा रिजर्भ डे थियो, अब त्यो रिजर्भ डे चाहिँ हुँदैन। बाँकी सबै कुरा निरन्तर नै सेम जुन फिक्चर्स छ त्यो फिक्चर्स अनुसारै जान्छ। खालि ओपनिङ म्याच भोलि हुने म्याच थियो, त्यो म्याच चाहिँ पर्सि हुने हो, बाँकी अरू कुरा सिरियल्ली जान्छ। रिजर्भ डे छैन अब।
जस्तो यो प्रतियोगिता गर्नको लागि साँच्चै अहिले अब अघिल्लो वर्ष दुईजना थिए क्यारे, अहिले ती तिनजना विदेशीहरू छन् होइन, साँच्चै यसले गर्दा।
हजुर हजुर हजुर।
लागि अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय खेलकुद परिषदका सदस्यज्यू।
धेरै धेरै धन्यवाद माननीय।
दामी।
धन्यवाद। अफिसियल रूपमा पोखरा प्रिमियर लिगको दोस्रो संस्करणको ट्रफी अनभिल भएको छ। अब छवटै टिमका क्याप्टेन्सहरूलाई अतिथिहरूसँग ट्रफी
अब हाम्रो लागि चाहिँ वर्ल्ड कपको टुर्नामेन्ट, वर्ल्ड स्तरको टुर्नामेन्ट गर्ने भन्ने कुरा चाहिँ धेरै गौरवको विषय थियो नि, तर त्यसलाई चाहिँ कता कता ओझेल पारिदियो यो पिपिएलले। गत वर्षमा भयो, सबै चाहिँ प्रेसमा सारा त्यो मिडियामा।
सेसन हुनेछ ट्रफीसँग।
तपाईँहरूलाई नै अब चाहिँ खुसी दिलाउँछ है। धेरै पटक चाहिँ हुनु होला नि यहाँ कप्तानहरू सबै पत्रकार साथीहरू, अरू खेलप्रेमी साथीहरू,
टिमका क्याप्टेन्सहरूलाई अगाडि आइदिनु हुन अनुरोध।
पिपिएलको जुन खेल हुन गइरहेको छ, टुर्नामेन्ट हुन गइरहेको छ, यो हाम्रो लागि धेरै गौरवको विषय छ। यो क्रिकेट हुन सकेको छ, अरूको चाहिँ अझै पनि अरू ब्याडमिन्टनको सोसारै छैन। सिएनएनहरू त्यसपछि लगत्तै चाहिँ स्पोर्ट्सको च्यानलहरू चाहिँ लगायो होइन।
अलिक पछाडि हो, अलिक पछाडि गर्नु, अगाडि
अगाडि गरेर हामी अगाडि
हो कसरी
आइएमईले कुनै आइएमईको मान्छे देखिँदैन। इन्डियाको फुटबलको स्तर पनि बढ्दै बढेको छ। जब चाहिँ
दिपेन्द्र ऐरी, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी,
नाम त चाहिँ कन्ट्रै छ।
यो सोमपाल, यो दिपेन्द्र सिंह ऐरी, हजुर, विनोद भण्डारी
दिपेन्द्र सिंह ऐरी सोमपाल होइन, होइन, प्रदीप
म ज्ञानी।